डिज्नीले एनिमेसनको सुरुवाती दिनदेखि नै ठूलो प्रभाव पारेको छ, तर सामान्य विश्व विपरीत यो प्रभाव सार्वभौमिक भने थिएन। केही देशहरूले अन्य मार्गदर्शक तारा खोजे। जापानी एनिमेमा, विशेष गरी 1950 र 60 को दशकमा, तपाईं डिज्नी जतिकै ठूलो प्रेरणा देख्नुहुन्छ सोभियत एनिमेसनको। यसभन्दा स्पष्ट ठाउँ अरू छैन, जस्तो हायाओ मियाजाकीको करियरमा देखिन्छ। उनले एकपटक खुलेरै भनेका थिए कि उनी डिज्नीका कामलाई घृणा गर्छन् र यहाँसम्म कि ती दर्शकप्रति केवल घृणा मात्र देखाउँछन् भनेर उनी रिसाएका थिए। उनले टोकियोको तोई डोगामा एनिमेटरको रूपमा प्रवेश गरे Panda and the Magic Serpent हेरेपछि। तर चाँडै नै उनी निराश भए र लगभग काम छोड्ने अवस्थामा पुगे। त्यो हो जबसम्म 1964मा एउटा सोभियत कार्टुनले उनको विचार परिवर्तन गरेन। त्यो थियो the snow queen. यदि मैले कम्पनीको श्रमिक युनियनले आयोजना गरेको फिल्म प्रदर्शनमा एक दिन the snow queen हेरेको हुने थिएन भने, मियाजाकीले पछि लेखेका थिए, म इमान्दारीपूर्वक भन्छु, म एनिमेटरको रूपमा काम गर्न जारी राख्दिन थिएँ भन्ने लाग्छ। त्यसपछि उनी त्यसमा आसक्त भए। एक पटकका प्रदर्शनमा उनका साथीले फिल्मको अडियो टेपमा रेकर्ड गरेपछि मियाजाकीले भने, उनले त्यो टेप उधारो लिएर काममा बारम्बार सुने। अन्तत त्यसलाई घिसारिएर बिगारिदिए। जब घिब्ली सङ्ग्रहालयले 2007मा the snow queen पुनः रिलिज गर्यो, यसको पोस्टरमा मियाजाकीको टिप्पणी थियो, मेरो नियति र मेरो मनपर्ने फिल्म। तर the snow queen भित्र यस्तो के जादु थियो जसले मियाजाकीलाई प्रेरित गर्यो, जसले उनलाई एनिमेसनमा निरन्तर रहन पर्याप्त ऊर्जा दियो? यो जादु रुसी गुरुहरूको टोलीबाट आएको थियो। केही अनुभवी, केही करियरको सुरुवातमै रहेका। त्यहाँ थिए चेब्रुस्का डिजाइन गर्ने चित्रकार लियोनिद स्वार्ट्सम्यान। त्यहाँ थिए फ्योदोर खित्रुक, जसले पछि रुसी कार्टुनहरूलाई नयाँ रूप दिएका थिए। यी महान कलाकारहरू र अरूले मिलेर the snow queen मस्कोमा राज्य स्वामित्वको एनिमेसन कार्यशाला सोयुज मल्टिफिल्ममा निर्माण गरेका थिए। यो मध्य 1950 को दशकमा सुरु भएको हो। युद्ध समाप्त भएको थियो, स्टालिन गइसकेका थिए र रुसको भविष्यप्रति आशा भरिएको माहौल थियो। स्वार्ट्सम्यानका शब्दमा त्यो सबैभन्दा उज्यालो र खुसीको समय थियो। स्वार्ट्सम्यान सोयुज मल्टिफिल्ममा 1951मा प्रवेश गरेका थिए, जहाँ उनले अलेक्जेन्डर भिनोकोरोभसँग मिलेर the Scarlet flower र the golden एन्टलोपमा आर्ट डाइरेक्सन गरे। यी दुवै परियोजनाको नेतृत्व लिभ अतामानोभले गरेका थिए, जसलाई स्वार्ट्सम्यान अद्भुत प्रतिभाशाली र अत्यन्तै मिलनसार मानिस भनेका छन्। उनीहरूले आधार बनाएका थिए परिकथाबाट, किनभने यसलाई राज्यको सेन्सर बोर्डलाई बेच्न सजिलो हुन्थ्यो। यही कारण the snow queen रोजियो हान्स क्रिस्चियन एन्डरसनको कथा। अतामानोभ, स्वार्ट्सम्यान र भिनोकोरोभले आफ्नो सामान्य शैलीमा गहिरो अनुसन्धान मार्फत परियोजना सुरु गरे, तर आइरन कर्टेनका कारण उनीहरू एन्डरसनको मातृदेश डेनमार्क जान पाएनन्। त्यसैले उनीहरूले विकल्पका रूपमा बाल्टिक क्षेत्र रोजे। स्वार्ट्सम्यानका शब्दमा, the snow क्विनको काम सुरु गर्दा हामीसँग डेनमार्क जाने अवसर थिएन। त्यसैले हामी तीनजना लाटभिया र एस्टोनिया 2 साताका लागि गयौं। रिगा, ताल्लिन र टार्टुका गल्लीहरूमा हिँड्दै, त्यहाँको वास्तुकला आत्मसात गर्दै, त्यसको वातावरणलाई हाम्रो दृश्य स्मृतिमा प्रवेश गर्न दिँदै हामीले असंख्य स्केच र फोटो बनायौं र भविष्यका चित्रहरूको प्रत्येक सानो विशेषतामाथि छलफल र बहस गर्यौं। The snow queen Soyuz मल्टिफिल्मले थाहा पाएका सबै कुरा समेट्ने र अझ अघि बढाउने काम थियो। 2 वर्षभन्दा बढी समयसम्म निर्माणमा रहँदा यसले 70 मिनेट लामो समयावधि पुर्यायो, सोभियत एनिमेसनका लागि असामान्य रूपमा विशाल। दृश्यात्मक रूपमा टोलीले आफ्नो सामान्य डिज्नी प्रेरित शैलीमा काम गर्यो, यथार्थवाद र कथापुस्तक चित्रणको मिश्रण।
तर the snow क्विनले यस रूपलाई अझ साहसी नयाँ ढङ्गले अघि बढायो। यसको एउटा हिस्सा गतिमा थियो। स्टालिन कालमा एनिमेटरहरूले प्राय प्रत्यक्ष फुटेजबाट रोटोस्कोप गर्थे। यो तरिका the snow क्विनमा रणनीतिका रूपमा देखिन्छ। उदाहरणका लागि रानीको रूपमा अभिनेत्री मारिया बाबानोभा। तर धेरै पटक यो देखिँदैन। भनिन्छ, फ्योदोर खित्रुकले ओले लुकोए पात्रलाई यस प्रविधि बिना नै एनिमेट गरे, जुन उनले पछि आफ्नो करियरको सबैभन्दा महत्त्वपूर्ण र सफल एनिमेसन भने। रोटोस्कोपिङलाई टेकुको रूपमा प्रयोग नगरी टोलीले पात्रको शुद्ध अभिव्यक्तिहरूलाई लक्षित गर्यो। यही हो the snow क्विनको मूल आत्मा। र केवल गतिमा मात्र होइन, कलाकारहरूको समूह वास्तविक जीवनलाई निचोरेर स्पष्ट पार्ने उद्देश्यले बनाइएको थियो। अतामानोभले एकपटक लेखेका थिए कि एनिमेसनको शक्ति र साँचो यथार्थवाद भनेको विस्तृत सामान्यीकरण, सावधानीपूर्वक छनौट र सबैभन्दा महत्त्वपूर्ण हास्यास्पद अतिशयोक्तिमा निहित हुन्छ। यो कला हो जसले संसारलाई ठ्याक्कै औँल्याउँछ र गहिरो बनाउँछ। म प्रत्येक पात्रको आदर्श प्रकृतिलाई खोजिरहेको थिएँ, स्वार्ट्सम्यानले व्याख्या गरे। यसमा लिटिल रोबर गर्लको सिधा सापटपन र साहस र गेर्डाको आत्मत्याग र आध्यात्मिकता पर्छन्। यही गुणहरूले मियाजाकीलाई गहिरो छाप छोडे, विशेष गरी त्यो दृश्यमा जहाँ गर्डाले आफ्नो जुत्ता तालमा चढाएर अर्पण गर्छिन्। उनी संसारभर निष्ठापूर्वक यात्रा गर्छिन्, बाटोमा झन झन धेरै कुरा गुमाउँदै। यस प्रक्रियामा गर्डाको आत्माले उसले भेट्ने मानिसहरूलाई रूपान्तरण गर्छ। मियाजाकीले गर्डाले लिटिल रोबर गर्लको हृदय परिवर्तन गर्ने क्षणलाई the snow क्विनको चरम बिन्दु भनेका छन्। यद्यपि त्यो अन्त्यभन्दा धेरै अघि हुन्छ। त्यस क्षणमा त्यही केटीले आफैले थुनिएका सबै जनावरहरूलाई स्वतन्त्र गर्छिन्। मियाजाकीका शब्दमा, त्यसपछि सबै कुरा शुद्ध हुन्छ। उनले यसरी व्याख्या गरे, जब उसले गर्डाको कथा सुन्छे, उसले बुझ्छे कि गर्डा जस्तो उसँग माया गर्ने कोही छैन। उसले सबै थरी कुरामाथि प्रभुत्व जमाउने कोसिस गरेकी थिए, तर अन्तत बुझ्छे कि उसलाई साँच्चै चाहिएको कुरा जनावरहरूलाई पिँजडामा राखेर वा डोरीले बाँधेर नियन्त्रण गर्नु होइन, बरु कसैलाई माया गर्नु हो। त्यसैले जब उसले आफ्ना जनावरहरूलाई छोड्छे, उसले हिँड यहाँबाट भन्छे। ऊ एक लुटेरी केटी हो र माया देखाउने उसको तरिका त्यही हो। यो भन्न अतिशयोक्ति हुने छैन कि गर्डा, लिटिल रोबर गर्ल र यस्ता दृश्यहरूले मियाजाकीले बनाएका हरेक फिल्ममा प्रतिध्वनि छाडेका छन्। यी पात्रहरूको जटिलता र शक्ति होरस प्रिन्स अफ the सनकी हिल्डादेखि लिएर किकिस डेलिभरी सर्भिसकी किकीसम्म सबैलाई प्रेरित गरेका छन्। एक पुस्तकले त यो पनि दाबी गर्छ कि प्रिन्सेस मोनोनोके मूलत the snow क्विनको पुनर्व्याख्या हो, जसमा सानलाई लिटिल रोबर गर्लको रूपमा हेर्न सकिन्छ। यहाँ केही विडम्बनाहरू छन्। डिज्नीलाई घृणा गर्ने मियाजाकीले आफ्नो करियर डिज्नी प्रेरित फिल्ममै आधारित गरेका छन्। ब्याम्बीले स्वार्ट्सम्यानको जीवन बदलिदिएको थियो। अर्को विडम्बना के थियो भने the snow queen यद्यपि सोभियत फिल्म हो, त्यसमा मियाजाकीको प्रारम्भिक कामलाई चलाउने साम्यवादी विचारधाराको झलक कतै छैन। मियाजाकीले 1980को दशकमा मात्र मार्क्सवाद त्यागेका थिए। उनले माने कि कसैलाई केवल ऊ श्रमिक भएको कारणले मात्र सत्य ठहरिनुपर्छ भन्ने धारणा झुटो हो। फेरि पनि मियाजाकी सधैँ यस्ता परिस्थितिहरूले घेरिएका छन्। 1980को दशकमा the snow क्विनप्रति आफ्नो प्रेम व्याख्या गर्ने निबन्धको अन्त्यतिर उनले यसो लेखे, म मानिसहरूलाई भन्छु कि म पेशेवरहरूलाई घृणा गर्छु, तर मलाई थाहा छ कि कार्यस्थलमा म मानिसहरूको मूल्याङ्कन केवल उनीहरूको प्रतिभाको आधारमा गर्छु। म भन्छु कि म एनिमेसनको बारेमा कुरा गर्न चाहन्न, तर यहाँ म छु, सधैँ यसको बारेमा कुरा गर्दै। म कराउँछु कि जापानी एनिमे पृथ्वीको मुखबाट हराउनु नै राम्रो हुन्छ र त्यसपछि म फिर्ता फर्केर आफ्ना एनिमेटर साथीहरूको चिन्ता गर्छु जससँग काम छैन।